समय दिनुभएको थियो, गवाईको समय। सर्वप्रथम त म पनि एउटा कुलतमै लागेको मान्छे होइन। मेरो आमा यहीँ हुनुहुन्छ, लालमाया गुरुङ। उहाँ मदेखि मलाई कहिले पनि गाली गर्नु भएन है। म जति बिग्रिएको थिएँ मलाई गाली गर्नु भएन कि कहिले। कति असल आमा पाएँ, कति सोझी आमा पाएँ, आज मलाई भावुक बनाउँछ क्या। म यति बिग्रिएको थिएँ, कुलतमा लागेको थिएँ, तर मम्मीले मलाई कहिले गाली गर्नुहुन्थेन क्या। म मेरो सुरमा हिँडिरहन्थेँ, गाँजा खान्थेँ हिँड्थेँ, जाँड रक्सी खान्थेँ, चुरोट खान्थेँ हिँड्थेँ, घरमा जान्थेँ, मजाले भात खाएर सुत्न पाउँथेँ क्या मैले घरमा। त्यस्तो आमा पाएको थिएँ क्या, पाएको छु क्या। विशेषमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म यतिखेर। तर उहाँको धैर्यता मैले माने। आमाले यति धैर्य गर्नुभयो, एक दिन त पक्कै सुध्रिन्छ भन्ने थियो होला। ईश्वर पाउँछु र मेरो छोरा सुध्रिन्छ, हाम्रो घर परिवार ठिक हुन्छ भनेर त सोच्नु भएको थिएन होला। तर पनि उहाँले एउटा आशा चाहिँ राख्नु भएको थियो, समयलाई चाहिँ धैर्यतामा बदलेर चाहिँ एक दिन ठिक हुन्छ भन्ने उहाँले आशा राख्नुभयो। जुन धैर्यताको शक्ति पनि त्यतिखेर नै परमात्माले उहाँको हृदयमा खडा गरेर राख्नुभएको छ रहेछ। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै त्यस्तै क्रममा म कुलतमै थिएँ। अचानक म चाहिँ बिहे गर्दिनँ भनेर कपाल पालेर हिँड्थेँ, बाबा बन्छु भनेर गाँजा तान्दै हिँड्ने मान्छेको अचानक बिहे भयो है। ईश्वरको योजना होला सुधार्ने कि एउटा घटना त घट्नै पर्छ जीवनमा सुध्रिनको लागि होइन। अनि जब बिहे भयो तब अस्मिता म्याम यहीँ हुनुहुन्छ, यहीँ शाखाको सहअगुवा हुनुहुन्छ, उहाँलाई म सहअगुवाको रूपमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। र बिहे भइसकेपछि मलाई घर परिवारमा मेरो बहिनी सगुन गुरुङ यहीँ हुनुहुन्छ। बहिनीले मलाई धेरै सम्झाउनुहुन्थ्यो है। आमा र बहिनीहरूले ईश्वरलाई चिनिसक्नु भएको थियो होइन।
अस्मिता म्याम।
म्याम, अस्मिता म्याम र सगुन बहिनीलाई उठाएर परिचय।
अस्मिता म्याम, मेरो मम्मी र बहिनी उठेर नमस्कार गरिदिनु। अस्ति मेरो
आमा
ईश्वरले जुटाउनु भएको होइन एउटा आमा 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 पनि हुनुहुन्छ,
आमा रेसी नमस्ते ल त। सगुन।
उहाँहरूको पनि ठुल्ठुलो गवाई छ, आउँछ है। अनि त्यस्तो अवस्थामा भएको मान्छे अचानक के भयो, बिहेपछि मलाई बहिनीले पहिले चिनिसक्नु भएको, मम्मीले पहिले चिनिसक्नु भएको, सधैँ घरमा महिमा हुन्थ्यो के। तर मेरो महिमा एउटा बरन्डामा गएर मजाले गाँजा खाएर हाँस्ने केटाहरू ल्याएर हाँस्ने थियो के है। अनि भजन गाउँथ्यो, भजनमा त्यो कृष्ण सरहरूको भजनमा एउटा ऱ्याप जस्तो के, बिचमा हल्का ऱ्याप जस्तो, त्यो भजन सुनेपछि मलाई एकदम हाँसो उठ्ने त्यो गाँजाको तालमा, के गरिरह होला यस्तो भने माथि मजाले हाँस्थेँ क्या। त्यस्तो मान्छे थिएँ म। तर अचानक मेरो जिन्दगीमा एउटा यस्तो समस्या आइदियो, पाइल्सको समस्या आयो है। पाइल्सको समस्या भनेको यस्तो समस्या रहेछ, न सुत्न दिन्छ, न टोयलेटमा बस्न दिन्छ, न थुचुको बस्न दिन्छ, न उठेर हिँड्न मिल्छ, न के गर्न मिल्छ। ल भन्नुहोस्, यस्तो खतरनाक समस्या रहेछ पाइल्स भन्ने। मलाई श्रीमतीले, अस्मिता म्यामले चाहिँ उठाउने बसाउने कति गाह्रो भयो होला एउटा महिलालाई होइन, सानो ज्यानको छ बिचारी, कति गाह्रो भयो होला होइन। अनि यस्तो गाह्रो अवस्था थियो, यस्तो गाह्रो अवस्था मैले सरसल्लाह हस्पिटलको डक्टरहरूसँग होइन, अनेक मान्छेसँग सरसल्लाह लिएँ, यताको झारफुकदेखि लिएर के गर्दा चाहिँ ठिक हुन्छ त यो समस्या भनेर अनेक एकदम सोचमा पऱ्यो। अनि प्रश्नहरू गर्न थाले सबैलाई, तर एउटा पनि उचित उपाय कसैले पनि भनिदिएन। कसैले उपचार गर्यो, अपरेसन गर्यो भने पछि त झन् यो जिन्दगीभरलाई खतम हुन्छ अरे, दिशा आएको नि थाहा हुँदैन र आफै निस्केको नि थाहा हुँदैन अरे। त्यस्तो एउटा छार विधि भन्ने के छ आयुर्वेदिक, त्यो पनि बुझेँ, त्यो पनि त्यति काम लाग्दो मैले बुझिनँ। त्यो बुझ्दाखेरि त्यस्तो चाहिँ मैले पाइनँ है। अनि त्यसपछि बल्ल मलाई अलिअलि के लाग्न थाल्यो, अब काहीँ पनि उपाय नै रहेनछ भनिसकेपछि हल्का हल्का मनमा के लाग्यो भने बल्ल मम्मी र बहिनीहरूको महिमाको जुन महिमा चल्थ्यो घरमा, तल महिमा चलिरहँदा हामी श्रीमान श्रीमती माथि सुतिरहन्थ्यौँ, दुवैले ग्रहण गरेको थिएन। बल्ल अलिअलि अलिअलि के के त्यो पो ठिक हो कि क्या हो क्या हो जस्तो लाग्न आयो कि भित्रबाट। बल्ल परमात्माले भित्रबाट अगुवाई गर्न सुरु गरे रहेछ। अनि उहाँ त आत्मामा हुनुहुन्छ, भित्रैबाट उहाँले गर्ने त होइन, बाहिरी शक्तिबाट त होइन, हामी भित्रै रहेर काम गर्ने हो होइन। अनि त्यसपछि चाहिँ बहिनीले मेरो हालतदेखि नसहेर बहिनीले चङ्गाइ लिउन त भन्ने कुरा जस्तो एउटा चङ्गायो भने ठिक हुन्छ, विश्वास गर दाइ, दादा विश्वास गर, हुन्छ चङ्गाइ लिउ न त भनेर उहाँले भनिसकेपछि अनि मेरो मनले हो एकचोटि त लिनु पऱ्यो भने। अनि त्यसपछि एक दिन चाहिँ म बिहानै उठेर, बिहानै हो है बहिनी, बिहान उठेर नसकी नसकी झरेर तल खाट थियो, खाटमा बसेँ। ल म चङ्गाइदिन्छु, यसो यसो गर्नु, आँखा बन्द गर्नु, विश्वास गर्नु भन्नु। मैले ग्रहण गरेको थिइनँ त्यतिखेर है, म सांसारिकमा एकदमै लिप्त मान्छे, अचानक हालत आएपछि मात्रै बेडमा म सुतेको थिएँ होइन। सुत्न पनि गाह्रो थियो एकदमै, निद्रा पनि लाग्थेन, जे गर्ने यता सर्न पनि गाह्रो, यता सर्न पनि। यसले गर्दाखेरि चाहिँ पुरै शरीर दुखाउँदो रहेछ कि, सारा जोर्नीहरू सारा नसाहरूमा त्यसले चाहिँ यति आक्रमण गर्दो रहेछ मुटुसम्म के। त्यो समस्या भनेको त्यस्तो हुँदो रहेछ। हामीले चाहिँ सामान्य यति दिशा गर्न गाह्रो जस्तो लाग्छ नि, दिशा गर्दाखेरि 2 घन्टा 3 घन्टा त मजाले बस्नुपर्ने, रगत आउने, त्यो पुरै चाहिँ घाउ भएर खतमै हुने है, यस्तो अवस्था। मलाई विदेशमा एकचोटि साउदीमा हुँदा हल्का सानो खटिरा जस्तो लाग्थ्यो, त्यहाँ साथीहरूले यो औषधि दल भनेर औषधि दलेको थियो। तर घर आइसकेपछि नेपाल बसाएपछि चाहिँ त्यस्तो भएपछि मलाई अनि बहिनीले हात मेरो टाउकोमा राखिदिनु भयो। अनि मैले आँखा बन्द गरेको, हल्का झिर, हल्का के भित्रबाट कहाँ कहाँ झिर शक्ति चाहिँ आ जस्तो लाग्यो, के को के को होइन, तर शक्ति चाहिँ आ जस्तो लाग्यो। त्यहाँदेखि मलाई विश्वास लाग्न लाग्यो कि यति पलायो कि विश्वास, यति रायोको दाना जति भने जस्तो कि परमेश्वरले त्यति चाहिँ म पलाएँ क्या। अनि त्यहाँबाट चाहिँ विश्वास लाग्न त फेरि अर्कोचोटि चङ्गाएँ, फेरि अर्कोचोटि पनि चङ्गाएँ है। अनि त्यो पहिला पहिला धामी झाँक्रीसँग फुक्ने बानी सानोमा 2 चोटि 3 चोटि भन्ने हुन्छ नि त हाम्रो, त्यहीतिर लाग्यो क्या। त्यसपछि अनि 3 चोटिसम्म त चङ्गाम भन्ने कुरो, तिनचोटिसम्म पनि चङ्गाएँ होइन, बिहान बेलुका बिहान बेलुका गर्दै गएँ। त्यसपछि त एकदम आराम मिल्न थाल्यो। अचानक म त यस्तरी सुतिरहेको मान्छे त अचानक राम्ररी हिँड्न सक्ने हुन थाल्यो। ल अब चाहिँ हुँदो रहेछ, यो चाहिँ ठिक रहेछ, मैले पहिला किन मानिनँ होला जस्तो पछुतोपन अलिकति आएपछि यसमा पहिले पितालाई धन्यवाद दिन चाहन्छु। त्यसपछि चाहिँ सल्लाह गरेर ल शनिबार जानुपर्छ है दाइ भाउजू भनेपछि अनि हामी श्रीमान श्रीमती सल्लाह गरेर सुत्ने बेलामा ल अब के धर्म सर्म जेसुकै होस् अब ठिक हुन्छ भने त जाऊँ न त, ग्रहण गर। ग्रहण गर्ने कुरो त अब केही पनि थाहा थिएन, ग्रहण भन्ने कुरै के हो थाहा थिएन। त्यसपछि शनिबारको दिनमा चाहिँ त्यतिखेर चाहिँ माथि शाखामा, माथि पनि शाखा छ सच्चाइ शाखा, त्यहाँ आएर चाहिँ माथिको शाखा प्रमुख अनिसा म्याम हजुरलाई पनि म सम्झिन चाहन्छु, उहाँले सम्मान व्यक्त गर्नुहुन्छ, पितालाई धन्यवाद। उहाँको हातद्वारा मैले ग्रहण चङ्गाइ लिएको थिएँ। र त्यो दिन अनि वचनहरू सुने अनि भजनहरू गाएको यताउता सुनिसकेपछि त्यसपछि चाहिँ ग्रहण गर्ने कि नगर्ने, कस्तो लाग्यो के लाग्यो भन्नुभयो। त्यसपछि गर्ने, अब किनभने मलाई त सन्चो हुँदै थियो होइन, त्यति भइसकेपछि मैले ग्रहण नगर्ने कुरो भएन। त्यसपछि श्रीमान श्रीमती बसेर ग्रहण गरेर त्यसको 3 दिनमा त सारा समस्या मसीमा दूर भएर गयो। ईश्वरलाई सबैले पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। त्यसपछि ग्रहण गरेको अर्को हप्ता है, त्यो हप्ता त बित्यो राम्रै तरिकाले, म पनि सन्चो हुँदै गयो। अनि श्रीमान श्रीमती अब खासै त्यस्तो महिमामा अझै गढेको थिएन। त्यस पछिल्लो शनिबार माथि शाखामा आएर जुट्यो, जुटेर महिमामा जुटेको त्यही दोस्रो हप्तामै है त्यस्तो भएको हालत आएको। त्यसपछि त मेरो ठिक भयो ठ्याक्कै। म्याम अस्मिता म्याम महिमाबाट जब निस्किन सुरु गरेको थियो, शैतानले पारा देखाउन सुरु, हामीलाई थाहा छैन शैतानले गर्यो या केले गर्यो थाहा छैन होइन। त्यतिखेर ओहो त्यहाँ ग्राउन्डबाट पसलमा जान पाएन, ए ऊ त घन्द्रा घन्द्रा कसैलाई छुन पनि देखाएन, बोल्न पनि देखाएन। पसलभन्दा अलिकति उता पुगेको थियो, म आफै अचम्म, त्यस्तो त थिएन, कसरी भयो। अनि त्यतिखेर फेरि उताको बहिनीहरू पनि सबै, हाम्रो बहिनीहरू सबै हुनुहुन्थ्यो, उहाँहरूले सम्हाल्दा सम्हाल्दा पनि सकिएन। शैतानले कपडा सपडा खोलिदिने यताउता के कपडा सपडै खोल्ने, अब त्यत्रो मान्छे छ हेर्नुहोस्, त्यस्तो समेत गरेको के। अनि त्यहाँदेखि अब अगुवाहरूलाई भन्यो, माथि अगुवाहरू अब त्यस्तो केही त्यस्तो चाहिँ म सोच त थिएन, तर पनि त्यतिखेर उहाँहरूमा पनि शिक्षाको कमी थियो होला। अनि केही पनि हुँदैन, जानुहोस् प्रार्थना गरिदिन्छु नि भन्नुभयो। अनि लिएर गएँ, त्यसरी नै लिएर गएँ, जबरजस्ती लिएर गएँ। घर गएको हाम्रो त 7 दिनसम्म है, त्यो दिनदेखि, त्यो शनिबारदेखि 7 दिनसम्म हाम्रो घरमा कोही पनि आउन सक्थेन। त्यस्तो दर्दनाक अवस्था थियो कि कोही पनि आउन सक्थेन क्या। हाम्रो अवस्था देखेर, हामीलाई शैतानले चलाएको देखेर हाम्रो घरमा एकजना पनि उभिन्थेन ईश्वरको सन्तान बाहेक। ईश्वरको सन्तान हाम्रो ठुली आमाहरू, हाम्रो यो दाईको मम्मी हुनुहुन्थ्यो त्यतिखेर, दाई इन्डिया हुनुहुन्थ्यो होइन, उहाँहरू मात्रै आएर हामीसँगै खानाको ठेगाना छैन, गोठमा भैँसी के भयो ठेगाना छैन, शैतानले जे भने हामीले त्यही गर्नु पर्थ्यो, जे भन्यो त्यही गर्नु पर्थ्यो है।
ठुली आमा हो।
केसम्म गर्नु पर्थ्यो त? मैले एकचोटि अस्मिता म्यामलाई नाम्लोले घाँटीमा बेरेर पुरै घर राउन्ड लगाएँ, तानेर के घर तानेर पुरै घर एक राउन्ड लगायो भने लगाएँ। उसलाई फेरि ख्याक ख्याक ख्युक्यु खोकी पनि आउँदैन, केही पनि आउँदैन, घाँटीमा त्यत्रो नाम्लोले बाँध्दा पनि केही पनि हुँदैन
घरको विधानसभा सर्छु।
है। अनि कहिले दाहिने हात च्यापेर सुत भने पुरै हात च्यापेर सबैजना क्या ठुली आमाहरू जो जो आखा घरमा सबैलाई सुताइदिने। अनि राति बाउ बनेर, मेरो बुवा त बितिसक्नु भएको थियो, तर बुवाको आत्मा चाहिँ म्यामजीमा उत्रेर हे छोरा भन्ने, यो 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 त्यो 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 ए के के भन्या, अनि कहिले हाँस भन्या हा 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 ए घर राति 1-2 बजे हेर्नुहोस् है, सबै सुतिरहेको टोलमा हामी हाँसिरहेको हुन्थ्यो, रो अब रो सबैजना रो, ए ह रुवाई त्यो आएको हो कि नआएको हो, कहाँबाट आयो, पुरैले दुष्ट आत्माले अब पक्रेपछि त आउँदो रहेछ आफै पनि होइन। ए रोहा सबै रोहा, फेरि आँसु आयो कि रियल रोको जस्तो भए। अनि मान्छेले भने, दुनियाँले भने चाहिँ यिनीहरूले चाहिँ ए यस्तो यस्तो ज्ञान सिके है, यस्तो नराम्रो ज्ञान कालो ज्ञान सिके, यिनीहरू त गर्न परिवारै सच्चाइमा गएर यिनीहरू त खत्तम ज्ञान, यिनीहरू त त्यस्तो ज्ञान सिके अरे, ए त्यहाँ त जानुहुन्न, कोही नआउने। अनि हाम्रो घरमा भएभरको मेरो नयाँ कपडा, सबैको नयाँ कपडा, गरगहना जे छ, पैसा कति छ सबै देख्ने शैतानले, त्यो चिज त्यहाँ छ निकालेर फालिहाल फालिहाल फालिहाल, तल रोडभरि कपडा, गुन्द्री म्याट्रिक्स त्यो।
मोबाइल
अनि त्यो अगेनोको चाहिँ चुलोको माथि चाहिँ हामीले त्यो एउटा केही सामानहरू राख्ने होइन, सुकुटीहरू सुकाउने एउटा केही नाङ्लो साङ्लो राख्छ नि त, त्यो पनि काटेर फालिदियो, त्यो पनि काटेर फालिदियो। अहिलेसम्म छैन हाम्रो घरमा त्यो, काटेर फालेदेखि फाले फाली भयो है। अनि सबै फाल्यो, ए जे जे छ। अनि कहिलेकाहीँ चाहिँ एकचोटि मैले गुन्द्री उल्टो पारेर त्यसमा अस्मिता म्यामलाई सुताएर गुन्द्रीले तानेर लगेर टोयलेटको अगाडि गएर त्यो के के हो क्या ग्यालिनको काटेको ग्यालिनमा हालेर कपाल कपडा सपडा के के छ त्यहाँ हाल्ने, अनि त्यहाँ गाड भन्ने, अनि गाड।
उसले जे जे गर्नु।
अनि यसमा मकैको सुली थियो, मकैको सुलीको टुप्पा चाहिँ एउटा लामो छ, अर्को होचो छ, त्यो टुप्पोमा चाहिँ उहाँले अस्मिता म्यामले चाहिँ अर्कै चिज देख्ने के, त्यो चाहिँ काटेर फालिहाल, त्यो काट त्यति टुप्पो चाहिँ फालिहाल। अनि हाम्रो ठुल्यामा धरी होइन बिरमाया गुरुङज्यू यहीँको लिडर हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। उहाँको पनि हाम्रो दाई चाहिँ उठेर नमस्कार गरिदिनु होला। उहाँको पनि ठुलो छोरा बितिसक्नु भएको थियो, ठुलो दाई हाम्रो बितिसक्नु भएको थियो है, बितिसक्नु भएको थियो। त्यतिखेर फेरि उहाँहरू जुटिसक्नु भएको, तर वचनमा पक्का महिमामा पक्का नभइसकेको कारणले त्यतिखेर उहाँलाई पनि खासै ईश्वरसँग चाहिँ कनेक्सनमा ल्याउन असमर्थ नै रह्यो यहाँ है सबैलाई विश्वासीजनहरू। तर उहाँ बितिसक्नु भएको थियो। तर एक दिन त्यहीकै हालतकै क्रममा एक दिन मैले के देखेँ भने ठुली आमाले दुई हात यसरी जोडेर रोइरहेको देखेँ क्या, किन हो भने क्या छोराको आत्मा आएर बोलिरहेको क्या, अनि घुवा घुवा रोछ, अनि गफ गरिरहेको, अरे के हो यो सब के। अनि कहिलेकाहीँ के भएको छ भने अनि त्यस्तै अन्तिम अन्तिम दिनतिर होला, पाँचौँ छैटौँ दिनतिर पुगेको थियो होला, अस्मिता म्याम र मलाई चाहिँ शैतानले नुहाउन पठायो है। त्यहाँ तल पानी झर्थ्यो, ट्याङ्की ल्याएको थियो, नुहाउन पठाउँदाखेरि उसको नजर कसैमाथि हुन्थेन क्या, छिमेकी छरछिमेकी सबै नुहाइरहेछ, पानी भरिरहेछ, उसलाई मतलब छैन, सिधा गह डङडङ गह मजाले नुहाएछ, ऊ गरे। कहिले यसो हेर्छु म, यसो हेर्छु, सालको रुखहरू सबै नुग्या छ है। म त्यतिखेरसम्म डराएको थिएन कि, पाँचौँ छैटौँ दिनसम्म पनि मेरो उसमा डर थिएन कि, म सँगै सुत्थेँ, उसले के के गर्थ्यो तर मलाई डर हुन्थेन कि, जेसुकै गरोस् भनेर बस्थेँ। तर त्यो दिनदेखि त्यो डरको आत्मा मलाई नै आक्रमण गर्यो क्या। जब नुहाइ सुहाइ गरेर आयो, उसले जे जे भने उसले जे भने उसको आत्मामा बसेर जे बोलेको छ नि मैले त्यही गर्न पर्ने के।
श्रीमान मलाई पनि अत्याउन होला होइन, तर विश्वासमा दरिलो त थिएन, तैपनि एउटा पुरुषको चाहिँ अलिकति दरिलै हुँदो रहेछ मन भन्ने कुरो चाहिँ। राति म एकदमै डराउने मान्छे हो है, अघि पनि देखिहाल्नुभयो म कहाँ पुगेर उहाँ आमालाई लिएर आएँ नि, म त्यस्तो मान्छे होइन खासमा। जब ईश्वर ईश्वर भनेर हिँड्न थालेँ, म आजभोलि 12-1 बजे जतिखेर पनि म दमौलीबाट 2 बजे 1 बजे पनि म हिँड्न सक्छु, त्यत्रो दरिलो आत्मा दिनुभएको छ है पिताले। अनि त्यसपछि त्यो पितालाई धन्यवाद दिन चाहन्छु म येशूको नाममा। जब नुहाएर फर्किँदै थिएँ, त्यो ट्याङ्की र हाम्रो घरको बिचमा त्यति लामो दूरी त होइन, तर बिचमा अलिकति सालघारी छ क्या, अलिकति के 1 मिनट जतिको जम्मा सालघारीमा यो ट्याङ्की बनाएको। जब आउँदै थिएँ तब माथिबाट ढुङ्गा बर्सिन थाल्यो क्या, झ्याम झ्याम ढुङ्गाले हेर्छु छैन, दिउँसै है 2-3 बजीतिर नुहाएर फर्किँदाखेरि। अनि त्यहाँदेखि झन् म यति डराएँ यति डराएँ, केही पनि नदेखेपछि त डराउनु पर्यो, अब केले आक्रमण गर्दैछ है। त्यहाँदेखि मलाई पनि चलाउन सुरु गरेको थियो क्या। त्यसपछि एउटा घटना सुनाउँछु, त्यही हालतभित्रको एउटा यस्तो घटना मैले रगत दिएर बचाएको छु। शैतानले के भन्यो भने आँखा बन्द गर र तैँले आफ्नो हात काटेर एउटा हतियार म देखाउँछु, त्यो हतियार देखाउँछु र त्यही हतियारले तेरो चोरी औँला काट र रगत बगा होइन, तेरो श्रीमतीको आँखामाथि चुवा भन्यो। हेर्नुहोस्, अनि श्रीमतीजी सुतिरह, उसको त शरीर त उसको हो, तर आत्मा शैतानको थियो। अनि शैतानले भन्दै गर्यो, ए ब्लेड छ, त्यो एउटा भाँचिएको ब्लेड छ त्यहाँ छ, खोज, आँखा बन्द छ है मेरो, फेरि आँखा बन्द गरेर खोज्नु पऱ्यो कि भेट्टाउनै पऱ्यो, नत्र तेरो श्रीमती मैले लगेँ, खाइदिएँ मैले, तैँले रगत चढाइनस् भने तेरो श्रीमती गयो, सकियो, म खाइदिन्छु, त्यस्तोसम्म भयो क्या। अनि त्यहाँबाट आँखा बन्द गरेँ, ए छाम छाम छुमछुम गर्दै, तर ईश्वरले चाहिँ डोर्याउनु हुँदो रहेछ ग्रहण गरिसकेपछि है। फेरि त्योभन्दा अगाडि त कति मान्छेको हालत हामीले देखाएको छौँ होइन, के आउनुहोस् भन्दा पनि आउनुहुन्न, ज्यान फाल्ने स्थितिमा पुग्यो, ज्यान गछ होइन। तर ईश्वरले चाहिँ डोर्याउनु हुँदा चाहिँ आँखा बन्द हुँदा पनि मैले मेरो आँखाले कसरी देख्यो होला के, यत्रो टुक्रा ब्लेड चाहिँ मैले पत्ता लाएरै छोडेँ। हेर्नुहोस्, आँखा बन्द गरेर है, मैले प्रार्थना गर्न पनि जाने होइन, केही पनि हे ईश्वर मलाई जुटाइदिनु पनि भने होइन, तर शैतानले खोज र त्यो भेटा र काटेर रगत चढा, खुन चढा थियो। खोज्दै जाँदा कता कता डब्बातिर यसरी डब्बा खोल्दै यसरी छाम्दा त ब्लेड जस्तै देखेँ। अनि ब्लेड जस्तो देखिसकेपछि यसो छामेको धार देखेँ क्या, अनि काट्न डर लाग्छ, त्यसले खुन चढा भन्छ। अनि यो के हो त, होइन मैले मेरो बुढीलाई बचाउनु पर्छ, किनभने मेरो श्रीमती हो, बचाउनु पर्छ भनेर स्वाट्ट यहाँ हाने। हेर्नुहोस् है, आँखा बन्दै छ, त्यो आँखाको सिधा नपरेको यति थर्कायो मलाई शैतानले है, यता यता तेरो, अब आँखा देखेको छैन त कहाँ छ उसको आँखा के थाहा होइन। अनि त्यहाँबाट स्वाट्ट काटेर रगत जब आ जस्तो लाग्यो तब आँखाको माथि यसरी मात्रै चुवा थियो, ल अब तेरो बुढी बाँच्यो, छोडिदियो। त्यहाँदेखि फेरि राम्रो भयो है। त्यसपछि उसले छोड्यो, त्यतिखेर त्यो आत्माले छोड्यो। आत्मा धेरै आत्माले खेलाएर चाहिँ हामीलाई अहिले जस्तो अवस्था जे भयो राम्रै भएको रहेछ क्या। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म शिशुमा। म त त्यही भएर हाम्रो गवाई केन्द्रमा गएर सुनाउँछु सुनाउँछु सुनाउँछु, हामी सुनाउँछौँ। सरजीले कतिचोटि फोन गर्नुहुन्छ, खालि टाइम मिलेन के मात्रै रोकिरहेको कि हामी के। तर आज एकदमै खुसी छ, यो समय पनि पिताले जुटाइदिनु भयो कि टाढाबाट आउनुभएका हाम्रो विश्वासीजनहरू, अग्रज अगुवाज्यूहरू, लिडरजनहरूमा यो गवाई सेयर गर्न पाउँदा पक्कै पनि आज आत्मिक वृद्धि भइसकेको छ। ईश्वर पिताले ठुलो आशिष उपलब्धि विश्वासमा दरिलो पनि दिइसक्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाममा। यो छोटकरीमा भने उहाँको त अब मैले बिहा गरेर ल्याउँदा त औषधिको पोको हुन्थ्यो, मैले कसरी पाल्ने होला, बेरोजगारी थिएँ, कसरी पाल्ने, खालि औषधि खाएर। जब ग्रहण चङ्गाइ गरेर अहिलेसम्म औषधि खानु भएको छ। धन्यवाद म येशूको नाममा। एकदम खुसियाली थपिदिनु भएको छ। र अलिकति कहिलेकाहीँ डिप्रेसन जस्तो म दमौली बस्छु, भिडियो कल गर्दा के आफै आँखा पल्टाएर भिडियोबाट अफ भएर बसिदिन्छ, म केही पनि गर्दिनँ पिता धन्यवाद, एकछिनपछि तपाईँले मेरै अगाडि त्यही भिडियोमा ल्याउनुहुन्छ भनेर विश्वासले म आनन्दले बसिदिन्छु। त्यसपछि फेरि कल गर्नुहुन्छ, यसो हेर्दा त म ठिक छु बुढा, म ठिक छु भन्नुहुन्छ क्या।
कस्तो आनन्दको जीवन ईश्वर पाएपछि होइन, सबैजनाले यो महसुस गर्नु होइन। अनि एउटा कुरा सेयर गर्न चाहन्छु कि यो शिक्षा पनि जस्तो छ, मलाई अलिकति शिक्षा राम्रो होस् सबैजना जस्तो लाग्छ, त्यही भएर म बढी सुन्छु र बढी बोल्छु पनि क्या। अनि अस्ति म एकामा म भिडियोग्राफीको काम गर्छु, फोटोग्राफी र भिडियोग्राफी अहिले दसैँदेखि सुरु गरेको। एकजना बहिनीको घरमा एकाहा है, 17 जना पण्डितहरू लगाएर एकाहा।